नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार है। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो कुनै सरकारको विषयवस्तु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति रहेन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि भन्छु म, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ यी यावत कुराहरू छन्। फेरि पनि भन्छु, यो कार्यपालिकाको बैठकमा सल्लाह छैन, सुझाव छैन, केही छैन, केही छैन। सुशासनको कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिले सिर्जनाजीले विषयवस्तु राख्नुभयो, यहाँको कर्मचारी कुन कर्मचारीलाई के बारेमा स्पष्टीकरण, कसले गर्नुपर्ने स्पष्टीकरण, कसले कारवाही गर्नुपर्ने, कसले कार्यालयको पत्रहरू चाहिँ पत्रचार गर्नुपर्ने, को अब यहाँ अहिले भन्दै हुनुहुन्छ अवशिष्ट अधिकार, अवशिष्ट अधिकार उपप्रमुखले लियो भने के हुन्छ? अवशिष्ट अधिकार भन्दै चाहिँ नि नगरको प्रमुख प्रशासक अधिकारीले गेजो गर्यो भने के हुन्छ? नगरपालिकामा द्वन्द्व आउँछ हुँदैन? अवशिष्ट अधिकार भन्दैछ वडा अध्यक्षज्यूहरूले चाहिँ गेजो गर्यो भने द्वन्द्व आउँछ कि हुँदैन? त्यसैले गर्दा मूल जिम्मामा भएको व्यक्तित्वले, नेतृत्वले नियम कानुनभन्दा दायाँ बायाँ चल्नु हुँदैन भन्ने मेरो मूल्य र मान्यता हो। मैले पनि दायाँ बायाँ चलेछु भने मलाई भन्नुहोस्, म कुन कुन कर्मचारी कहाँ सरिसक्यो मलाई थाहा छैन। हेर्नुहोस्, धरान उपमहानगरपालिकाको कर्मचारी सर्वको मलाई थाहा हुनु पर्दैन, धरानको नगरपालिकाभित्रको कर्मचारीलाई स्पष्टीकरण सोधेको मलाई थाहा हुनु पर्दैन, धरान उपमहानगरपालिकाले योजना मागेको कुरा मलाई थाहा हुनु पर्दैन, धरान उपमहानगरपालिकाले गरेको कार्यक्रमहरू मलाई थाहा दिनु पर्दैन, हुनुपर्छ पर्दैन? मैले एउटा प्रश्न गरेँ, मैले के हो अवशिष्ट अधिकार भनेको? अवशिष्ट अधिकार भनेको जे पाए त्यही गर्ने हो, जे पाए त्यही गर्ने हो, जे पाए त्यही गर्ने भनेर लेखेको छ यहाँ। त्यसैले गर्दाखेरि म तपाईँ अहिले पनि यो कार्यपालिका, सम्मानित कार्यपालिकाहरूमा के भन्न चाहन्छु भन्दाखेरि हामी धरान उपमहानगरपालिकालाई नियम कानुन सम्मत ढङ्गले चलाउँ, अनुशासित र मर्यादित ढङ्गले चलाउँ, धरान उपमहानगरपालिकामा सुशासन कायम गरौँ, धरान नगरपालिका विकास र समृद्धिको चाहिँ अभियानलाई तीव्र गतिमा अगाडि बढाउँ, यहाँ भएका सबै टिमलाई जोडेर लैजाउँ भन्ने हाम्रो ध्येय उद्देश्य हो। त्यसैले गर्दाखेरि म अहिले भन्छु, यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ आउनुभएको छ, म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले कर्मचारीलाई निलम्बन गर्न मिल्छ मिल्दैन? म तपाईँ अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले अहिले भन्छु, अब तपाईँलाई सुरु हो, तपाईँको चाहिँ परीक्षा सुरु भइसक्यो। अब नगर प्रमुखज्यूले चाहिँ कर्मचारीलाई सरुवा गर्न मिल्छ कि मिल्दैन? नगर प्रमुखज्यूले डाइरेक्ट पत्र लेखेर चाहिँ कर्मचारीलाई चाहिँ स्पष्टीकरण सोध्न मिल्छ मिल्दैन? र नगर प्रमुखले चाहिँ यहाँ भएका सबै चिजहरू उहाँको तोक आदेश बेगर, उहाँको पत्र बेगर सबै कुरा चल्दै चल्दैन भनेर भन्न मिल्छ मिल्दैन? उपप्रमुखको भूमिका हुन्छ कि हुँदैन? प्रमुख प्रशासकीय अधिकारीको भूमिका हुन्छ कि हुँदैन? वडा अध्यक्षको भूमिका हुन्छ कि हुँदैन? नगर प्रमुखज्यू, तपाईँ नियम कानुन सम्मत ढङ्गले हिँड्नुहोस्, हामीलाई नेतृत्व गरेर अगाडि बढ्नुहोस्। अहिलेसम्म भनेको त्यही हो होइन? तपाईँ यहाँ भन्नुहुन्छ फेसबुकको कुरा नलेख भन्नुहुन्छ, फेसबुकमा लेखेको छ, लेखेको छ, लेखेको छ, के छपलाउनु लेखेको छ टाउको दुख्ने गरी होइन? धरानको चाहिँ नगर प्रमुख भनेको हाम्रो चाहिँ नेतृत्व हो। नेतृत्व चाहिँ नेतृत्वको चाहिँ हैसियतबाट भूमिका निर्वाह गर्नुहोस् न, तपाईँलाई सम्मान गरेकै छ होइन? त्यसले गर्दा अहिले त तपाईँ प्रमुख अभियन्ता होइन, नगरको चाहिँ यो तहको सरकारको नेतृत्व हो। त्यही यावत कुराहरू छन्। फेरि पनि म भन्छु, नगरको बैठक चल्दाखेरि एजेन्डा निर्माण गर्दाखेरि, एजेन्डा तयार गर्दाखेरि, एजेन्डा तय गर्नु पूर्व एजेन्डा के के बनाउने हो भन्ने कुराको छलफल नगर प्रमुखजीलाई भनिरहेको छु। अहिलेसम्म भने त्यो छलफल नचल्ने गरेको छ। उहाँलाई म यो कुरा पनि फेरि स्मरण गराउन चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म फेरि भन्छु, अब बैठक बस्नु पूर्व बैठक एजेन्डा तयार गर्ने छलफल हुनुपर्छ। त्यो छलफल नगर प्रमुखज्यूले गर्नुपर्छ।
एजेन्डा तय भइसकेपछि अनि त्यो एजेन्डा कार्यपालिका बैठकमा लैजाने होला, त्यो हुनुपर्छ, हुने हो सिस्टममा। त्यो नभइकन गर्न पाइन्छ कि पाइँदैन? त्यो प्रमुख प्रशासकज्यूलाई यो सुरुको दिनदेखि नै अब यो प्रश्न भयो। आज त हामीले के भन्यो, तपाईँ आएकै दिन भएको गर्दाखेरि यो एजेन्डा गयो, उहाँले सरर ल्याउनु भयो, एउटा प्रक्रियामा आयो, के के भयो, उहाँलाई लाग्यो, हामीलाई लाग्यो, कसलाई लाग्यो, पठायौँ। तर त्यसलाई सेन्ट्रलाइज गरेर छलफल गर्ने एउटा विधि हुन्छ कि हुँदैन, यो कुरा पनि चाहिँ नि छ। र म अन्तिममा फेरि भन्छु, आज हामी एकदम चिसो खालको चाहिँ एजेन्डा भएकोले गर्दाखेरि तातो भएन, अन्तिममा तातो कुरा गर्दाखेरि फेरि तातो होला। कानुनभित्र रहेर सञ्चालन गरौँ, कसैले नियम कानुन अनुशासन उल्लङ्घन गरेछ भने त्यसलाई नैतिक प्रश्न उठाएर त्यसलाई अरू के के गर्न सकिन्छ गरौँ। तर फेरि पनि यो नगरपालिकाभित्रको चाहिँ नि काम कार्यमा चाहिँ नि व्यथिति आउने गरी, प्रश्न उठ्ने गरी कसैले पनि भूमिका निर्वाह नगरौँ। म विशेष गरेर नगर प्रमुखज्यूले यो धरान नगरपालिकाभित्र रहेका नगर उपप्रमुख, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ रहेका चाहिँ सम्पूर्ण सभाका सदस्यहरूको भूमिकालाई जोडेर भावनात्मक हिसाबले पनि तपाईँ सोपानक्रमको जिम्माको हिसाबले त जोड्न परिगयो, भावनात्मक हिसाबले जोडेर सबैको भूमिकालाई एकताबद्ध बनाएर लैजानु भयो भने धरानको चाहिँ नि बाँकी भाग्य र भविष्य सुन्दर उज्जवल छ। होइन भने हे अघि तपाईँले भन्दैन त निर्णय गरिदिनु न, गर्ने त म छँदैछु भनिहाल्नुभयो, निर्णय त गर्दै गएछ, गर्न चाहिँ तपाईँले गरेकै छ। फेरि हेर्नुहोस्, हामीले देखेकै छौँ, विभिन्न निर्णयहरू यहाँ गरेका छौँ। कोका अभियानमा चाहिँ खाता खोल्यो, काम भयो, उहाँले गरिदिनु भयो। उता चाहिँ अरू अरू पनि छ, धेरै कुराहरू यस्ता छन्। त्यसले गर्दाखेरि म अहिले अन्तिममा तपाईँलाई के भन्छु भन्दाखेरि एक दुईवटा प्रश्नहरू छन्, यो कर्मचारीसँग सम्बन्धित प्रश्न, यहाँका नियम कानुनसँग सम्बन्धित प्रश्न, यी प्रश्नहरूको जवाब पनि अब म अहिले भन्छु प्रमुख प्रशासकज्यूले पनि अलिकति चाहिँ नि अब सुरुको दिन राखिदिनुहोस्।
उत्तर दिइहाल्छु। अब एकछिन ल, एकछिन म अब के अरे ती तिनजना पछाडि म उत्तर दिँदै जान्छु।
म नगर प्रमुखज्यूलाई पनि म राख्ने निम्ति म आग्रह गर्छु। हस्, धन्यवाद।
उत्तर धन्यवाद छ। अहिले तिनजनाको आयो, यति धेरै हुन्छ कि भरे थाप चाङ हुन्छ। स्वर त सुन्दा बोल्दा बोल्दा स्वर सुक्छ कि भन्ने पिर, फेरि घरिघरि गीत पनि गाउनुपर्ने स्वर, आज फेरि सङ्गीतको पनि छ। 20 नम्बर वडाबाट चाहिँ नि हाम्रो अध्यक्षज्यूले अन्तर्क्रिया गर्न मेयर उपमेयर आउँदैनन् भन्ने आएको छ होइन। आएको छैनौँ पनि हामी चाहिँ, म चाहिँ कहिले कहिले आउँछु तर सँगै चाहिँ आएको छैनौँ। अब आउँछौँ होइन, सँगै पनि हिँड्नुपर्छ कहिलेकाहीँ भन्ने छ। अब कति कुरा सँगै राखेर सोध्न पनि चाहेको होला पब्लिकले होइन। त्यतातिर कुदी हिँडेर यहाँ भोट मागेर आइयो, त्यता जाँदै नजाने भन्ने कुरा छैन, हामी जान्छौँ। कृषि उपजको व्यवस्थापनको बारेमा के हुँदैछ त, खोइ हाम्रो नीति कार्यक्रम के भन्नुभयो होइन। यसको लागि ध्यान आकर्षण भएको छ। सबै थोकतिर हामीले आँखा घुमाउनुपर्छ। मेरो दुईवटा आँखा छ, हामी यहाँ 31जना छौँ, 31 दुना कति भयो, कति भयो, 62वटा आँखा हामीसँग छ। 62वटा आँखाले देख्ने र दुईवटा आँखाले देख्ने कुरा फरक हो। त्यसले गर्दाखेरि 62वटा आँखै लगाएर हामीले हेरौँ समस्याहरू, सम्भावनाहरू पनि खोजौँ। म यही प्रसङ्गमा के पनि भन्न चाहन्छु भने हाम्रो राजस्व कम भयो, बजेट थोरै भयो भनेर हामी गुनासो गरिरहन्छौँ, तर हाम्रो सहरैभरि अहिले च्याउसरी घरहरू बनिरहेछन् होइन, 11, 17, 15 कता कता थुप्रो बनिरहेछन्। ती घरहरू बिना नक्साको, बिना इजाजतको, बिना सूचीकरणको त्यतिकै बनिरहेछ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको छ। अब हामी तपाईँको चाहिँ नि 31जनाको 62वटा आँखाले हेर्ने हो भने सजिलो हुन्थ्यो। हरेक ठाउँमा गएर मैले नै हेरिदिनु पर्ने, नगर प्रहरीलाई पठाउनु पर्ने बाध्यता पनि भइराखेको छ। अनि त्यो हामीले हेर्न नसकेको कारणले एकजना कर्मचारीसम्म पनि हामीले त्यसलाई नियमन गर है भनेर खटाउनु परेको छ। यहाँहरू सबैजनाले, हामी सबैले समस्याहरू ल्याउँ यो टेबलमा होइन, र समस्याको समाधान गर्नुतर्फ लागौँ। विष्णु पादुकाको मन्दिरको प्रवर्धन भएन भन्ने छ होइन, मलाई पनि लागेको छ त्यो त्यत्रो ठुलो होइन विष्णु पादुकाको मन्दिर त्यत्रो तपाईँको विश्व प्रख्यात नै रहेछ एक खालको, त्यो मन्दिरको प्रचार प्रसार पनि भएन होइन, त्यहाँको मन्दिरको विकास समिति यता अन्यतिर परिराखेको छ भन्ने छ। अर्को कुरा आर्थिक वर्ष, यो आर्थिक वर्षमा चाहिँ 4-5 करोड रुपियाँ चाहिँ हाम्रो 20 नम्बर वडालाई, सुन्नु है, 20 नम्बर वडालाई छुटाउनुपर्छ भन्ने कुरा आएको छ। ठिक छ, अब हाम्रो बजेट कत्रो बन्दैछ भन्ने बारेमा एक दुई दिनमा तपाईँहरूलाई थाहा भइहाल्छ। त्यस पछाडि हामी कति लाख राख्न सक्छौँ भन्ने चिज हो। अब जहाँसम्म प्रतिबद्धताको कुरा छ, त्यो प्रतिबद्धता मैले बिर्सेको छैन, आफूले बोलेको कुरा बिर्सिने खालको मान्छे होइन। यसपालि सुवाराको खानेपानीको लागि हामीले भर्सक भयो भने नगरकै बजेटबाट सम्बोधन केही गर्छौँ, होइन भने पनि खानेपानीबाट चाहिँ खाने सुन्नु न, खानेपानीबाट भए पनि सम्बोधन गर्छौँ र त्यसलाई त्यसलाई सञ्चालनको विधि के बनाउने भन्ने बारेमा चाहिँ सानो छलफल हामीले गर्नुपर्छ होला, त्यति जस्तो लाग्यो।
खानेपानीबाट गर्छ। नगरको बजेट बाटोमा।
सिर्जना म्यामले एउटा प्रश्न उठाउनुभयो, नगर प्रहरी इन्चार्जको फोन उठाउँदैन किन, मलाई चाहिँ नि के थाहा भयो भनेर भन्नुभएको छ होइन। यो विषयमा चाहिँ मैले उहाँलाई बिदामा बस्नु भनेर लेटर दिएको छु है। अब यसको बारेमा यहाँ तल उपमेयरज्यूले पनि उठाउनु भएको कुरामा समेटिहाल्छ, अब एकछिनमा आउँछु ल। के छ भने अब उपमेयरज्यूले कुराहरू थुप्रो राख्नु भएको छ, त्यसमा पनि मैले बुँदागत रूपमा चाहिँ 4-5वटा टिपेको छु। धन्यवाद छ हाम्रो उपमेयरज्यूलाई। भावनात्मक एकता भएर जाउँ भन्ने कुरामा म जहिले पनि सचेत छु, सक्रिय छु, म तयार छु होइन। भावनात्मक एकता गरेर जाउँ, भावनात्मक रूपमा मिलौँ होइन। म त यसो गीत सित लेख्ने गाउने, भावनात्मक गीत गाउँदै रुने मान्छे म हो होइन। त्यस्तो कहाँ तपाईँको छैन ढुङ्गा जस्तो त होइन नि त होइन। त्यसको लागि तर होइन एक हातले पनि ताली त बज्दैन, खोइ बज्यो बज्यो बज्दैन होइन। कमसेकम दुई हात चाहिन्छ होला भूमिका हामी सबैबाट म अपेक्षा गर्छु। अर्को कुरा सिस्टममा चलाउँ भन्ने छ, सिस्टममा चलाउँ होइन। सिस्टम मान्दिनँ भन्ने त मान्छे होइन हामी, सिस्टम नमान्ने मान्छे भए त के के हुन्थ्यो हुन्थ्यो होला। सिस्टममा मान्नै पर्छ है, सिस्टममा के अरे चलाउँ, सिस्टम अनुसार जाउँ। त्यसो हुँदाखेरि सिस्टममा होइन यो चाहिँ नि हाम्रो के अरे चेन अफ कमान्ड भन्छ। चेन अफ कमान्डमा सबैभन्दा माथि धराने जनता छ, त्यस पछि नगरसभा छ, त्यस पछाडि कार्यपालिका छ है, त्यस पछाडि नगर प्रमुख छ, त्यस पछाडि उपप्रमुख हो होइन। त्यसरी चाहिँ नि तपाईँको पद सोपान छ भने त्यही अनुसारको हाम्रो भूमिका, त्यही अनुसारको हाम्रो आचार, त्यही अनुसारको हाम्रो मर्यादा पनि हामीले कायम गरेर जानुपर्छ होइन। नगर प्रमुख र प्रमुख एउटै पद होइन, विभिन्न भूमिकाहरू छन्, विभिन्न मर्यादाहरू छन्। ती मर्यादाहरूलाई हामी सबैले कायम गऱ्यौँ भने यो विवाद आउँदै आउँदैन। म सिस्टममा मान्ने मान्छे नै हो। अब धरान उपमहानगरपालिकामा नियम छैन, कानुन छैन भन्ने कुरा आयो होइन। नियम कानुन नभएको भए हामी यो कार्यपालिका बैठकमै बस्दैनथ्यौँ। नियम पनि छन्, कानुन पनि छन्, तर हामीले चाहिँ नि अब परिपालना कति हदसम्म गऱ्यौँ गरायौँ भन्ने कुरा हो, यो चिज छ। अब कर्मचारी सरुवाको बारेमा जुन उहाँले कुरा गर्नुभयो होइन, कर्मचारी सरुवा भन्ने कुरा कुन चाहिँ कर्मचारी सरुवा हो के हो होइन भन्ने बारेमा पनि मलाई स्पष्ट हुनु जरुरी छ। यो एकछिन आउँछ नै होला दोस्रो चरणको छलफलमा। अब प्रमुख प्रशासकीय अधिकृत भर्खर आउँदै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत नआएको अवस्थामा के गर्ने त? उहाँको अवशिष्ट अधिकार त मैसँग रहन्छ होइन। म नभएको अवस्थामा मेरो अधिकार तपाईँसँग रहन्छ। तपाईँ नभएको अवस्थामा चाहिँ एउटा फेरि कल्पना गर्नुपर्छ होला, यो के अरे बोर्डले निर्णय गर्छ होला होइन, त्यो कुरा हो। त्यसले गर्दाखेरि उहाँले गर्नुपर्ने कुरा उहाँ नहुँदाखेरि अड्किनुपर्छ भन्ने कुरा छैन। हेर्नुहोस्, एकजना मान्छे नहुँदाखेरि संसार अड्किन्छ र होइन? त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ कुरा हो, यसलाई यसरी बुझ्नुपर्छ। अर्को कुरा स्पष्टीकरण सोध्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। स्पष्टीकरण सोध्न मैले मजाले मिल्छ, म उहाँलाई पनि सोध्न सक्छु होइन, उहाँलाई त म सोध्न सक्छु भने अरू कर्मचारीले त त्यसै सकिहाल्छ नि। यो ऐनमा तपाईँको चाहिँ दिएको अधिकार हो त्यो होइन, पल्टाएर बुँदामा पढ्न चाहन्न। अर्को कुरा फेसबुकमा धेरै लेख्ने भन्ने कुरा आयो, यो चाहिँ मेरो निजी मामला हो, मेरो निजी घरभित्र चाहिँ नआइदिनु न तपाईँहरू होइन। मेरो ए सुन्नु न, निजी घरभित्र मेरो जीवनमा, मेरो जीवन प्राइभेट लाइफ पनि छ क्या मेरो होइन। फेसबुकमा मैले के लेख्छु, तपाईँले के लेख्नुहुन्छ भन्ने कुरामा चियो चर्चा नगरौँ, फेसबुकको विषय यहाँ नल्याउँ। एकछिन न, होइन,
तपाईँको सुन्नु न मेयर साहब, तपाईँको निजी मामिलामा नगरको बारेमा नलेखिदिनु न त।
तपाईँलाई म ठिक छ,
नगरको बारेमा चाहिँ आफ्नो कुरा लेख्नु, खाएको लाएको नाचेको लाउनु न।
तपाईँलाई सुन्नु न, अब तपाईँलाई म फेरि एकछिन बरु बोल्नु होला होइन, म बोल्दै गर्दा त्यो नगर्नु क्या, त्यो क्लास हुन्छ, त्यही चाहिँ झ्याउ हुन्छ, यहाँ पब्लिकले हेरिरहेछ, झ्याउ त्यहीमा हुन्छ।
ठिक छ, ठिक छ,
अब अर्को आयो एजेन्डाको बारेमा छलफल नगर्ने भन्ने कुरा आयो, एजेन्डा एक्लैले ल्यायो मेयरले भन्ने आयो। यो आजको एजेन्डामा आधीभन्दा धेरै तपाईँहरूको एजेन्डा छ,
फेरि यही गर्नु न
सुन्नु है।
तपाईँ, यही नबन्नु, यो नभन्नु न।
अब एकछिन न, होइन, एकछिन न,
कम्ती यही आउनुभन्दा अगाडि छलफल गर्दा त हुन्थ्यो नि त मेयर साहब, तपाईँले मेयर सुनाउनु परेन क्या यो।
वडाबाट आएको छ आधीभन्दा धेरै होइन, महाशाखाबाट। अब एजेन्डा कहाँ कहाँबाट आउँछ भन्दाखेरि सुन्नु न, वडाबाट सुन्नु न, वडाबाट आयो होइन, महाशाखाबाट आउँछ होइन, उपमेयरज्यूबाट आएको एजेन्डा पनि समावेश हुन्छ होइन।
यस्तो खालि यो खालि स्टन्ट गर्ने नगर्नु क्या यो कुरो। तपाईँ बसेर छलफल गर्नु पर्दैन, वडादेखि के के छ अब यही गर्नलाई यही गर्नु, तपाईँको बानी यही छ त, अब के गर्ने, ताली पिटौँ, अब के गर्ने भयो।
तपाईँले पनि एजेन्डा पठाउनु न, के भयो र, यस्तो छलफल गरौँ भन्ने के छ र होइन, त्यो विषय हो। र अब अन्तिममा एउटा कुरा हाम्रो के अरे वडा अध्यक्षज्यूले पनि राख्नु भएको थियो होइन, यहाँ कुरा पनि आयो, खाता खोलियो सञ्चालन गरिएन होइन भन्ने चिज। मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु, एउटा ट्रस्ट नै खोलौँ न हर्क साम्पाङको नाममा होइन है। सुन्नु न, एकछिन है, अब हाँस्नुहुन्छ, हाँस्ने म्याटर त होइन, मैले हमजाएकाको पिस भनेको त होइन होइन।
84 पछि गरौँ।
एकछिन होइन, अध्यक्षज्यू तपाईँको पनि बोल्ने पालो आउँछ, उत्तर म सबैको दिएर
लगाउनु होइन, विविधमा त हामीले बोल्ने होला नि त।
उत्तर दिँदैछु नि त, मैले उत्तर दिँदैछु नि त, यो खाता के भयो भन्ने बारेमा।
सबैको भनेर दिनु न।
हर्क साम्पाङको बारेमा अब यहाँहरूले जुन भन्नुभयो, हर्क साम्पाङको नाममा चाहिँ एउटा ट्रस्टै खोलौँ भने के, त्यो ट्रस्टमा चाहिँ होइन देश विदेशबाट पैसा आइरहन्छ, अनि त्यो पैसा चाहिँ यहाँ सञ्चालन गरौँ न भन्दा यहाँहरूले नै नमानेको हो होइन।
खोलेकै हो त मेयर साहब।
अब सुन्नु, ट्रस्ट कहाँ खोल्यौँ सुन्नु, खाता एउटा खोल्यौँ है, खाता एउटा खोल्यौँ, खाता एउटा खोल्यौँ होइन, त्यो खाता सार्वजनिक पनि गऱ्यौँ।
नगरपालिकाको खाता भन्नु होइन, तपाईँले खाता ट्रस्ट खोल्नु, त्यो खाता किन चलामा नगर्नु?
कसैले पैसा हाल्यो भने त के हुन्छ, जबरजस्ती गरेर हुन्छ?
के कारणले
तपाईँले जबरजस्ती गरेर हुन्छ? दाताले कहाँ दिन्छ त, कसलाई दिन्छ होइन? तपाईँले खाता खोल्नुहुन्छ अनि त्यो खाता सार्वजनिक गरिन्छ, अनि त्यो खातामा नहालेर चाहिँ तँलाई दिन्छु भनेर लिएपछि के गर्ने होइन? पताउँदै पताएन होइन, नगरपालिकालाई त दाताले पताउँदै पताएन होइन, पताउँदै पताएन।
लिएर अनि ब्याङ्कमा हाल्नु।
फेरि अहिले पनि सार्वजनिक गरौँ न, खाता सार्वजनिक गरौँ क्या, नम्बर खाता सार्वजनिक गऱ्यो होइन हामीले, खोइ त कसले कति लायो त हेरौँ, लेखामा कति छ त्यहाँ, कति हजार छ, आउँदैन त के गर्ने, जबरजस्ती त्यहाँ ला भने हुन्छ?
पैसा आएको छ।
मेयर साहब, राजस्व तिर्न
होइन, कहाँ कहाँ चाहिँ खाता
हुँदैन त्यस्तो।
वडामा आएको हुन्छ,
सार्वजनिक गऱ्यौँ?
हेर्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, श्रमदानबाट सुन्नुहोस्, अब अर्को कुरा, श्रमदानबाट आएको जति पनि विकासका कुराहरू छन् होइन, सुन्नु न, श्रमदान भनेको सिस्टम होइन क्या, तपाईँलाई थाहै रहेनछ।
राजस्व तिर्न वडाको कर्मचारीको हातमा पैसा दिएको हुन्छ नि, त्यो ब्याङ्क खातामा किन दाखिला हुन्छ? सिस्टममा जानु पर्यो नि त पहिले।
श्रमदान भनेको कहाँ सिस्टम हो? त्यो त जसलाई दिनु मन लाग्छ ऊ आउँछ नि। श्रमदातालाई हामीले 8 बजी आइज, तपाईँको चाहिँ 2 बजीसम्म काम गर्नु जबरजस्ती गर्न मिल्छ? मिल्दैन। त्यस्तै हो, श्रमदाताले कहिले पैसा दिन्छ, कहिले खाजा लिएर आउँछ, त्यत्तिकै कहिले आउँछ, कोही खाली खुट्टै आउँछ है, कोही जुत्ता लाएर आउँछ, कोही गरगहना लाएर आउँछ, आफ्नो इच्छाको कुरा हो। श्रमदान भनेको कसैको जबरजस्ती होइन, श्रमदान भनेको योजना होइन, त्यो भनेको विकासको हुटुटी हो, देशलाई केही दिन्छु, योगदान गर्छु भन्ने चाहना हो त्यो होइन।
मेयर साहब, यो नै तपाईँको विशेषता मेयर साहब। हेर्नु त अब एकदम हाइलाइट हो यो।
कस्तो कुरा गरेको? श्रमदान भनेको योजना हो, श्रमदान भनेको योजना हो भने त हामीले तपाईँको चाहिँ नि होइन कुनै खातै खोलिहाल्थ्यौँ नि हामीले
तपाईँको यही विशेषता, तपाईँको विशेषता। अब के गर्नु मेयर साहब,
है, त्यसले गर्दा हो।
अब सिर्जनाजीको फोटो र उहाँको
उपमेयरको सक्नुभयो भने अब हामी बोल्छौँ है।
ल अब तपाईँहरूले एउटा खाता खोल्नुहोस् होइन, आजको निर्णय गरेर खोल्नु र तपाईँहरूले त्यो खाता सार्वजनिक गर्नुहोस्, कति पैसा आउँदो रहेछ हेर्छु म।
के भन्ने।
त्यो श्रमदानको बारेमा म केही बोल्दिनँ कि मैले आफै बुझेको छु।